केही दिन अघि मैले सर्वोच्च अदालतको एउटा फैसलाले गर्दा ब्याङ्कका सीईओ र सञ्चालकको कुर्सी कसरी धरापमा पर्यो भनेर बताएको थिएँ नि, सम्झनुहुन्छ? हो, त्यही ब्याङ्किङ महासङ्ग्राममा अहिले नयाँ ट्विस्ट आएको छ। आउनुहोस्, के हुँदैछ त यसबारे बुझौँ। अदालतको आदेश कार्यान्वयन गर्दा 3 दर्जनभन्दा बढी ब्याङ्करहरू घर जानुपर्ने अवस्थामा छन्, जसको कारण वित्तीय क्षेत्रको नियामक नेपाल राष्ट्र बैंक र स्वयं बैंकरहरू तनावमा छन्। उनीहरूको तर्क छ, सामान्य सचेत गराएकै भरमा सिधै जागिर चट पारिदिने हो भने भोलि ब्याङ्क चलाउने मान्छे पनि भेटिन्न। त्यसै कारण बैंकरहरूले फैसला विरुद्ध कानुनी सहायता लिने तयारी गरेका छन्। नेपाल बैंकर सङ्घको आपतकालीन बैठकले फैसला विरुद्ध सर्वोच्च अदालतमै भ्याकेटका लागि जाने निर्णय गरेको छ। यसका लागि उनीहरूले राष्ट्र ब्याङ्कसँग पनि परामर्श गरिरहेका छन्। रमाइलो कुरा के छ भने यो मामलामा राष्ट्र ब्याङ्क आफै पनि अप्ठ्यारोमा परेको छ, किनभने राष्ट्र ब्याङ्कले लिखित चेतावनी वा सचेत गराउने कुरालाई सधैँ सामान्य वा प्रशासनिक कारबाही मान्दै आएको थियो। राष्ट्र ब्याङ्कका प्रवक्ताले पनि भनिसकेका छन्, एकैपटक यति धेरै सीईओ र सञ्चालकलाई हटाउँदा वित्तीय क्षेत्रमा ठुलो असर पर्न सक्छ। त्यसैले राष्ट्र ब्याङ्कको कानुनी विभागले पनि गहिरो अध्ययन गरिरहेको छ र हतारमा कसैलाई नहटाउने मुडमा देखिन्छ। राष्ट्र ब्याङ्कले पनि यो फैसलाको कानुनी उपचार खोज्ने सङ्केत दिएको छ। राष्ट्र ब्याङ्क र बैंकरहरूको चहल पहल हेर्दा अब बल फेरि सर्वोच्च अदालतकै पल्टामा पुग्ने स्थिति छ। संविधान अनुसार सर्वोच्चलाई आफ्नो फैसलाको पुनरावलोकन गर्ने अधिकार हुन्छ, तर पुरानो फैसला गर्ने न्यायाधीश बिना ठुलो इजलासले यो गर्न सक्छ। पुरानो फैसला उल्ट्याउन राष्ट्र ब्याङ्क वा बैंकरको भ्याकेट निवेदनलाई अदालतले स्वीकार्ला त? के ब्याङ्कका हाकिमहरूको कुर्सी जोगिएला? तपाईँको विचार कमेन्ट गर्नुहोस् है।